वा सजिलै आउँदो रहेछ चाहिँ। अहिले चाहिँ नि म यो के भन्छ यार, खै के भन्छ, बसन्तपुरमा हो होइन। सो अनि अहिले चाहिँ नि यो चाहिँ नि केबल कारको स्टेसन यहाँतिर। अनि मेरो साइकल चाहिँ त्यहाँ पार्क भएको छ होइन। यहाँ चाहिँ नि जिप लाइन सिप लाइन सबै रहेछ। दुई गियरमा हान्नु पऱ्यो अगाडिको, त्यसपछि चाहिँ मजा आउँछ चलाउन। फाइनली साइकलै साइकलमा बसन्तपुर पनि आइयो। यहाँ चाहिँ धेरै इन्डियनहरू मात्र रहेछ। So you can watch here. यो चाहिँ यस्तो रहेछ। म चाहिँ यहाँ चप्पलमा छु। मलाई चाहिँ यो खासै ठिक त लागेन, के जस्तो लागेन मलाई आज यो बसन्तपुर भन्ने मात्र रहेछ होइन। खासै यहाँ केही पनि छैन। अब भएको भनेको एउटा यो पछाडि देख्नुभएको यो फोटो खिच्ने अनि यतातिर देख्नुभएको यो भगवान्को मन्दिर है। यही मात्र हेर्नलाई मान्छेहरू कति कति रुपियाँ तिरेर यो तलको यो छ नि यो केबल कार यहाँदेखि आउँछ मान्छेहरू है। म चाहिँ नि यत्तिकै फ्रीमा म चाहिँ साइक्लिङ गर्दै आएको।
All right guys, good morning सबैलाई अनि welcome back to my another video है। अनि आशा गर्छु कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु भनौँ। सो अनि आज फेरि म यहाँ राइड जान लागेको छु होइन। आज चाहिँ नि मेरो रुट चाहिँ नि पाल्पा के अरे सरी चरङ्गे हुँदै उता डाँडामा निस्केर फेरि पाल्पा झर्नु होइन। अनि त्यो रुट जान्छु म। अनि let's see के के हुन्छ है त। अनि अहिले चाहिँ नि बिहानको 5:30 भएको छ अनि म चाहिँ अब निस्किन्छु। सो अगाडि के के हुन्छ है त, let's see guys.
All right, म चाहिँ अहिले यो अफ रोडको बाटो निक्लेको छु। हाहा, ओए ओए चढ्दैन क्या हो, झर्नै पर्यो। हा ओए ओए, हा हा हा। यो चाहिँ पाइपलाइन अब जाने नै हो।
चिया बगान ओए बाटै छैन क्या। ओए अनि अहिले चाहिँ नि म यो चरङ्गे कटेर पनि त्रिशुलीको पुल आउन लाग्छु है, त्रिशुली खोला। सो let's see. उकालो उकालो रहेछ। Wow, nice, so nice here. कस्तो मेरो अगाडिको यो ह्यान्डलतिर कराक कराक गरेर कराएको छ यार, गियरले पनि धोका दिन्छ कि भन्ने जस्तो लागिरहेको मलाई, तर नदिए हुन्थ्यो नै त फेरि हेत्तेरिका यस्तो करक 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 करक। अल राइट, यो चाहिँ त्रिशुलीको पुल है, त्रिशुली खोला पुल हो यो। अब म सिधै गएपछि अब कुन गाउँ थाहा छैन मलाई पनि। अनि अगाडि गएर चाहिँ मैले थमन दाईलाई भेट्नुपर्ने हुन्छ, मैले फोन गरिसकेको छु थमन दाईलाई होइन। सो let's see. अनि यो तपाईँहरूले देख्नुभएको यो साइडको चाहिँ नि यो पुरै चाहिँ नि क्याम्पिङ गर्ने ठाउँ होइन। हामी चाहिँ नि पहिला यो ठाउँमा पुरै क्याम्पिङ गर्थ्यौँ। सो ठाउँ चाहिँ बबालै छ, यही नै हो। अब नजिकको हुन्छ नि आउनु के अरे क्याम्पिङ गर्न यतातिर, सेकुवा सेकुवा हान्न आउनु, टाढाको भन्दा त्यस्तै हो। ओके let's see guys, अब अगाडि गएर हेरौँ है त। So stay tuned guys. All right, all right, all right, सब ठिक छ गाइज। अब चाहिँ नि म कहाँ आइपुगेँ, यो गाउँमा आइपुगेँ फेरि। माका डग्स यो कति घ्या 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 गरेर गराएको यो कचर कचर गरेर मासले। सो अनि एउटा कुरा चाहिँ नि मैले पानी भर्ने भनेको पानी भर्ने ठाउँै रहेनछ यार। यतिकै चढाइदिन्छु अब म। टन। के भने चाहिँ नि हरिपरा के सक्छु कि यत्तिकै सक्दिनँ होला। My God, जे होस् यहाँ चाहिँ नि उन्नति प्रगति हुँदै रहेछ यहाँ। खानेकुरा लिनु पऱ्यो यहाँदेखि यार। एक लिटर सानो चुइगम, एक लिटर सानो पऱ्यो, यसो चाउचाउ लानु पऱ्यो।
चाउचाउ छैन रारा, रारा दिनु न दुईवटा। ए रुक्नु है। अनि इक्लियर्स मिठाई दिनु 10को, इक्लियर्स पख्नु है। यो वाला मिठाई दिनु न 10को, यो यति मात्र लान्छु अहिले।
प्लास्टिक राखिदिउँ कि?
प्लास्टिक पर्दैन, यहीँ झोला छ, यहीँ हाल्छु। दिनु त, रुक्नु है। म चाहिँ यहाँ मेरो लागि नास्ता लिएर अब हिँडिसकेँ है। म त पसिनै पसिना भयो यार। यो चाहिँ नि पुरै पहाडको भाइब छ आउनेवाला गाउँ रहेछ। पुरै तल खोला नाला, माथि गाउँ। म मेरो ड्रिम प्यालेसमा घुम्न आएको छु।
A few moments later.
All right guys, अहिले चाहिँ म यो पुरै यो तलतिर तलतिर हुँदै, यो उकालो उकालो हुँदै म चाहिँ अहिले बल्ल यहाँ आइपुगेको छु। यो कहाँ हो भन्ने मलाई पनि थाहा छैन, जङ्गलको बिचमा हो यो। तर बाटो चाहिँ छ, यो पाल्पा निक्लिने बाटो। अनि इन्ट्रेस्टिङ कुरा, म चाहिँ त्यत्रो बाटो आउँदासम्म होइन, म कहीँ पनि यो पानी खाने ठाउँ कहीँ पनि पाएन के। अनि फाइनली मेरो बोतल पनि रितिसकेको थियो होइन। सो अनि फाइनली यहाँ चाहिँ नि यस्तो राम्रो धारा रहेछ। थोरै भयो भने पानी, आहा यस्तो चिसो पानी आहा यहाँ, यस्तो चिसो पानी आहा नि, आहा मजाको पानी आयो। त्यहाँ अगाडि मुहान रहेछ, त्यो ढुङ्गा भएको थियो मुहान रहेछ होइन। यहाँ चाहिँ पानी बगिरहेको। सो अनि मलाई चाहिँ अब बोतल भर्नुपर्ने हुन्छ, मेरो बोतल चाहिँ नि एकदम रित्तिसकेको छ क्या, त्यस कारण सो स्टे ट्युन है त। धेरै थाकेर आइयो, अब पानी खाने ठाउँ कहीँ पनि पाएन, पानी भर्ने ठाउँ कहीँ पनि पाएन होइन। सो म चाहिँ यहाँ पानी भर्छु अब गाइज है, किप वाचिङ, स्टे ट्युन है त। अहिले चाहिँ पानी यहाँ भरिँदैछ, सानो आहा हुन्छ, पनि भर्नु लागिसकेको छ। मेरो पानी अब भरिसक्यो, छिटो भरी। म चाहिँ धन्य धन्य 8 किलोमिटर हिँडिसकेपछि अनि बल्ल यो मैले यो ठाउँमा भेटेको छु होइन। पानी चाहिँ मस्त खानुपर्ने हुन्छ मलाई, मजाको पानी चिसो। सो अनि अब चाहिँ मलाई यही बाटोदेखि माथि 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 उकालो उकालो लाग्नुपर्ने हुन्छ। सो यो माथि डाँडातिर पुग्नुपर्ने हुन्छ मलाई होइन, घुमेर कता कता बाटो। अब म पनि फर्स्ट टाइम हो यहाँ आएको चाहिँ, अब मलाई पनि बाटो केही थाहा छैन, सँगै हेर्दै जाउँला, let's see है त अब के के हुन्छ गाइज। अहिले चाहिँ नि म धेरै धेरै उकालो उकालो पार गरेर है बल्ल बल्ल यहाँसम्म आएको छु होइन। अनि यो ठाउँ चाहिँ नि अब उतातिर गाउँहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि यो ठाउँ चाहिँ नि मलाई जानुपर्ने अब यसरी यसरी गएर ऊ यहाँ थिम छ एउटा गाउँ, त्यहाँ चाहिँ मलाई जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ म झर्नुपर्ने हुन्छ होइन। पहाडै होइन, पहाडकै भाइब्स आउँछ। तर यहाँ आनन्द हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ नि एकदम यत्तिकै सुनेर बस्यो भने यो यहाँ सुन्नु एकचोटि के कराउँछ कि यो कराएको सुन्दाखेरि झन् यस्तो आनन्द आउँछ नि। आहा, त्यो सहर बजारको त्यो गाडीको आवाज भन्दा त बरु गाउँको यस्तै चराचुरुङ्गीको आवाज एकदम बेस्ट, हावाहुरीको आवाज होइन, यो चाहिँ बेस्ट हुन्छ कि गाइज है। तपाईँहरू पनि एक्सपिरियन्स गर्न आउनु होला। तर मलाई के लाग्छ भने होइन, यो चाहिँ नि यतातिरको मान्छेलाई, यतातिर भन्दा नि यो बुटोलतिरको अलि कम नै मान्छेलाई थाहा होला कि यतातिर चाहिँ नि यस्तो उस छ भनेर, यस्तो गाउँ छ अनि यसरी जान्छ भनेर होइन, एकदम कम मान्छेलाई पनि थाहा होला। यसको लोकेसन चाहिँ नि कहाँ हो भन्दाखेरि हजुरको यो चरङ्गीदेखि चाहिँ नि यता त्रिशुली हुँदै उकालो उकालो लागेर आउनुपर्ने हुन्छ। अनि यो चाहिँ नि कुन गाउँ हो भन्दाखेरि मलाई पनि थाहा छैन होइन, सायद यो चाहिँ पाल्पामा पर्छ कि रूपन्देहीमा पर्छ। अब रूपन्देहीमा पऱ्यो भने पनि, यदि रूपन्देहीमा पऱ्यो भने पनि यो चाहिँ नि देवदह नगरपालिकामा पर्छ होला I think होइन। अघि मैले तल एउटा बोर्ड देखेको थिएँ, अहिले त्यो चाहिँ अलिक तलै हो, यो चाहिँ अहिले धेरै माथि नै हो। अब चाहिँ कहाँ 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 पर्छ यो चाहिँ मलाई थाहा भएन है त। यहाँ चाहिँ साइकल चलाउनु त मिल्छ कि, तर मैले चाहिँ चलाइनँ, अलिअलि उकालै छ। अब मलाई थके पनि लागेको छ, मलाई फेरि त्यहाँ माथि गएर रेस्ट गर्नुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ नि झोलामा फ्रुटी चाउचाउहरू पनि लिएर आएको छु, त्यो चाहिँ मैले खाएन अहिले, किनभने मलाई भोकै लागेन, म यो पानी खाँदा खाँदा ठिकै छु। माथि एउटा चौपाई रहेछ, अनि अब त्यो चौपाई त्यहाँ गएर आनन्दले बस्नुपर्ने हुन्छ। ओ मैले के देखेँ है त, मैले के देखेँ, यत्रो ठुलो ढुङ्गा। म जान्छु अब। भागो भागो, my God, यस्तो बवाल ठाउँ छ यार। सेट धन्नै ठुलो होटेन म त। त्यो गाउँ हो, त्यो गाउँ बाटो चाहिँ यही नै हो। ओहो, सो अनि यहाँ चाहिँ ऐसेलुहरू पनि छ होइन। ऐसेलुहरू चाहिँ मैले खाएन किनभने त्यो छँदै छैन कि, त्यही भएर मैले खाएन। अब म एउटा इक्लियर्स मिठाई खान्छु, मैले चाहिँ इक्लियर्स मिठाई ल्याएको होइन। चाहिँ यहाँ नास्ता खानु पऱ्यो, नास्ता त होइन, यो चाहिँ नि के भन्दाखेरि बल्ल म यहाँ खाजा जस्तो खान लाग्यो। चाउचाउ हो यो चाहिँ, चाउचाउ रम्बा चाउचाउ अनि एउटा फ्रुटी।
A few moments later.
अहिले चाहिँ मैले नास्ता खाएर सकिसकेँ होइन। नास्ता पनि च्याउचो र त्यो फ्रुटी हो होइन। अनि सो अनि मैले चाहिँ यो सबै एकट्ठा गर्नुपर्ने हुन्छ नि, यो खाएर ट्याक्क यसलाई फोहोर गर्न हुन्न कि, अब आफूले खाएको आफूले टिप्नुपर्छ होइन। त्यही भएर सभ्य मान्छे बन्नुपर्छ भनेर मैले चाहिँ यो टिपिसकेँ। अनि तपाईँहरू पनि यसरी खानुहुन्छ भने, खानुभएको छ भने अनि एक ठाउँमा टिपेर राख्नु होला होइन। यो चाहिँ जथाभावी नफाल्नु होला, यो चाहिँ तपाईँहरूकै लागि हो, तपाईँ हाम्रै लागि हो है। अनि यो एउटा भिडियो देख्नु होला नि, त्यो पोखराको एयरपोर्टमा चाहिँ नि के अरे एउटा विदेशीले चाउचाउ हो कि के हो त्यो सुप पोखाएर आफैले टिपेको, आफैले सफा गरेको होइन। त्यस्तै हामी नेपालीहरू पनि त्यस्तै बन्नुपर्छ है त। सो सबैलाई चाहिँ नि यो ध्यानमा रहोस्। Keep watching, stay tune guys. म चाहिँ अब अगाडि बढ्छु है त। So bye bye, stay tune guys.
अलराइट गाइज, अहिले चाहिँ म यो पाल्पाको ज्यामिरे भन्ने ठाउँबाट है, यो तिनौ नगरपालिका पर्दो रहेछ हो कि तिनौ गाउँपालिका के पर्दो रहेछ। अनि त्यहाँ यहाँबाट चाहिँ नि म ज्यामिरे भन्ने ठाउँबाट चाहिँ अहिले हिँडिसकेको छु। यो चाहिँ नि ओह्रालो ओह्रालो बाटो छ। अनि मैले चाहिँ चस्मा लगाएर हिँड्यो, किनभने चाहिँ नि यो चस्माले चाहिँ नि यो घाम चाहिँ छेक्छ के, चस्माले घाम चाहिँ छेक्छ होइन, त्यही भएर चाहिँ नि म चस्मा लगाएको छु। अनि so you can watch here, बाटो चाहिँ यस्तै यस्तै छ। ओ ओ ओ त्यहाँ बसियो लगभग आधा घन्टा पौने घन्टा नै बसियो होला होइन। त्यति बसेर चाहिँ नि गफसफ गरेर आन्टीहरूसँग भिडियो चाहिँ बनाइनँ, गफ गरेर नि केही भिडियो गराउनु होइन, भिडियो चाहिँ गराएन। अनि यस्तो अलिअलि गफसफ गरेर म चाहिँ लागिसकेँ एकछिन। बाटो चाहिँ बवाल छ, अब यसो चस्मा हेरिरहेको छु म त। ओए ओए अलराइट, यस्तो छ बाटो चाहिँ नि। अनि मैले चाहिँ नि पानी सानी पुरै भरिसकेँ, अब मलाई बाटोमा चाहिन सक्छ होइन। ओह्रालो झर्दा चाहिँ खासै चाहिँदैन, त्यही पनि अलिअलि खानुपर्ने चाहिँ हुन्छ है। ओ my God, ओह्रालो जस्तो ओह्रालो छ यार। यो चाहिँ मेरो प्र्याक्टिस हो क्या, प्र्याक्टिस। ओ my God, राम्रै बस्ती रहेछ यहाँ त। फाइनली म चाहिँ नि बसन्तपुर जाने आँट गरिसकेँ। अब हेरौँ कतिखेर पुग्छु। Let's see guys. अहिले चाहिँ म चस्मा लाउनु पऱ्यो। हा तेरिका, बाटो चाहिँ मस्तको छ बाटो। अहिले चाहिँ म धुम्सा जाने बाटोमा छु है। You can watch here. त्यतातिर चाहिँ पुरै केलाबारी रहेछ यार। अलराइट, म चाहिँ नि अहिले बसन्तपुर जाँदैछु, तर यस्तो बाटो छ घनघोर जङ्गल जस्तो यार। सेट एक्लै एक्लै ट्राभल गर्नु पनि मजा आउँछ यार। ओइ म त लालीगुराँस हेरेँ क्या भनेको होइन त। ओ my God, आहा, बाटो चाहिँ कता हो यता कि यता? I don't know which way. I think यता होला। यता हो कि यता खै, यता हो कि यता हो, कता हो कता खै थाहा चाहिँ भएन यार। छ्या,
A few moments later.
बल्ल म चाहिँ नि यहाँ डाँडामा आएर बसेको छु है। मस्त हावा। सो एउटा इन्ट्रेस्टिङ थिङ चाहिँ नि होइन, यहाँ चाहिँ नि स्कुलहरू रहेछ। यहाँ ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ स्कुल। मेरो यहाँ लोकेसन पनि देख्न सकिन्छ। अझै अगाडि जानुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँ रेस्ट गरिरहेको। यस्तो गर्मी, my God, थत्तेरिका। पानी नल्याएको भए त म मर्थेँ होला यार। चाहिँ उतातिर चाहिँ स्कुलबाट चाहिँ फुच्चीहरूले यहाँ मलाई हेरिरहेछ बाहिर बाहिर निक्लेर। म त्यहाँ जाँदैन, अब कोही आयो भने मसँग चक्लेट र चाउचाउ छ, म चाहिँ त्यो दिन्छु है। एकछिन चाहिँ म यहीँ बस्छु, स्टेडियम है त। अल राइट गाइज, ल म चाहिँ नि अहिले यो कुन ठाउँमा आएको छु मलाई पनि थाहा छैन, तर यहाँ चाहिँ नि पुरै घरहरू, त्यो घर यो घर चाहिँ नि पुरै बन्द रहेछ। सो अनि यहाँ चाहिँ नि फुल दामी दामी फुल्यो, दामी फुल होइन, साँप साँप त हुन्न नि यतातिर। सो यो चाहिँ यस्तो राम्रो फुल फुल्यो यहाँ, वाउ टाइपको। सो मजाले यहाँ तोडेर अब म झोलामा हाल्छु। कहाँ रहेछ है काँडा? वाउ, सजिलै आउँदो रहेछ चाहिँ।
So finally all right, यो चाहिँ फुल त मैले तोडिसकेँ। अब आहा कस्तो मस्तको हावा लाग्यो यार यहाँ त। अब यसलाई म चाहिँ नि यहाँ हालेर लान्छु। पहिला सुरुमा काँडा फाल्छु म यसको। अब म यसलाई म चाहिँ नि यो फुल अब यहाँ यसरी लान्छु है त। ओइ हो हो हो। अल राइट, अब चाहिँ म यो गोप्रो सेट गरेर यसको यो गोजीमा राखेर अब लाग्छु है त। My God, बाटो त फेरि बवालै हो कि यहाँ त। दुई गियरमा हान्नु पऱ्यो अगाडिको, त्यसपछि चाहिँ मजा आउँछ चलाउन। आहाहाहा, मलाई लाग्छ अब धेरै टाइम चाहिँ लाग्दैन होला। म थुप्रै हिँडेर आएँ यार तलबाट त, तर म सक्छु के, म I can do it यार, म यसो गर्न सक्छु। यस्तो पहाड पहाडमा म साइकल चलाएर, साइकल लिएर म यो पहाड पहाडमा बसन्तपुरसम्म आएको म होइन। मा जे होस् यहाँको वातावरण चाहिँ एकदम बबाल छ, शानदार। ओइ पोखरी रहेछ त यहाँ, माछा मारेर जाऊँ क्या हो। तर त्यो अघि गाउँमा ए यहीँ बाटै बाटैमा नस्पति, बाटै बाटैमा लिची थियो यार। तर के गर्ने, खाइएन। अब अरूको डर मान्न पर्यो, अरूको गाउँमा, आफ्नो गाउँ भए त खान्थेँ।
A few minutes later.
अहिले चाहिँ म अब बसन्तपुर आउन आउन लागेको छु, पुग्न पुग्न लागेको छु है। फेरि चप्कियो कि मिठाईमा यहाँ। So you can watch here, यस्तो छ यहाँ बाटो, पुरै बाटो त my God, wow बाटो त भयङ्कर छ है बाटो त। ओए ओए बाटो त, ओए बाटो त बबाल छ बबाल। So you can watch here, बाटो पनि यस्तो उकालो हो। अब बसन्तपुर भन्ने यही अगाडि हो जस्तो लाग्छ मलाई, तर हो कि होइन हेरौँ है। Let's see guys.
One eternity later.
So all right guys, अहिले चाहिँ नि म पाल्पा बसन्तपुर आइसकेँ। थके पनि लाग्यो यार। अहिले चाहिँ नि म यो के भन्छ यार, खै के भन्छ, बसन्तपुरमा हो होइन। सो अनि अहिले चाहिँ नि यो चाहिँ नि केबल कारको स्टेसन यहाँतिर। अनि मेरो साइकल चाहिँ त्यहाँ पार्क भएको छ होइन। यहाँ चाहिँ नि जिप लाइन सिप लाइन सबै रहेछ। यता चाहिँ गाना बजिरह, मलाई चाहिँ गाह्रो भयो है गाइज है, म चाहिँ घाम घाममा आएर हो। सो let's see के के हुन्छ है यहाँ चाहिँ नि हेरौँला। अब खै त यतातिर यस्तो छ, पेट दुखाइरहेको यार, बस्नु त होइन, खै के भयो त्यो मलाई पनि थाहा छैन।
फाइनली साइकलै साइकलमा बसन्तपुर पनि आइयो। यहाँ चाहिँ धेरै इन्डियनहरू मात्र रहेछ। So you can watch here. यो चाहिँ यस्तो रहेछ। म चाहिँ यहाँ चप्पलमा छु। My God यार, कस्तो यहाँ रहेछ शीतलद्वार। यहाँ छ बल्ल अच्छा खासा शीतल। आहा, अनि मा कामाख्याको मन्दिर है। अनि यहाँ चाहिँ नि त्यसको उस लेखिरहेको छ। So you can watch here है। यस्तो नजरै नजरा छ यहाँ। यहाँ चाहिँ मस्त हावा चलिरहेको, यस्तो आनन्दको हावा चलिरहेको नि यहाँ। मलाई चाहिँ यो खासै ठिक त लागेन, के जस्तो लागेन मलाई आज यो बसन्तपुर भन्ने मात्र रहेछ होइन। खासै यहाँ केही पनि छैन। अब भएको भनेको एउटा यो पछाडि देख्नुभएको यो फोटो खिच्ने ठाउँ, अनि यतातिर देख्नुभएको यो भगवान्को मन्दिर है। यही मात्र हेर्नलाई मान्छेहरू कति कति रुपियाँ तिरेर यो तलको यो छ नि यो केबल कार यहाँदेखि आउँछ मान्छेहरू है। म चाहिँ यत्तिकै फ्रीमा म चाहिँ साइक्लिङ गर्दै आएको। अहिले चाहिँ मलाई यस्तो हल्का गाह्रो गाह्रो भइरहेको होइन। अलिकति डाइरेक्ट हाइटमा आएर पनि हो, अनि त्यसपछि अलिकति यो घाम घाममा होइन एक्कासी यति माथिसम्म आएर पनि मलाई अलिकति यस्तो गाह्रो गाह्रो फिल भइरहेको छ। त्यही नै हो, अब एकछिन घुमिन्छ यहाँ। अनि मलाई पानी भर्नु छ अरूभन्दा, अनि पानी भरेर चाहिँ नि मलाई फर्किनु पर्ने हुन्छ। अनि म एकचोटि साइकल ल्याएर यहाँ फोटो खिच्छु होइन, त्यहाँदेखि पाउँछु नै। एकचोटि म यो अङ्कलसँग, यो अङ्कल आउनुभयो, म सोध्छु। सो जाऊँ है त। दाइ, म अहिले साइकल ल्याएको छु कि होइन, यहाँदेखि साइकल ल्याएर म फोटो खिच्न मिल्छ?
साइकल ल्याएर त्यो त हामीलाई सोध्न मलाई थाहा छैन।
हजुर, कसलाई सोध्नुपर्छ? होइन, म यो यही बाटोदेखि ल्याएर ठ्याक्कै यहाँ राखेर फोटो खिच्ने कि अनि
त्यही त उहाँ कन्ट्रोल रुमको लागि सोध्नुपर्छ।
हो। ए भनेपछि म उहीँ तलै जानुपर्ने हुन्छ।
यहाँ गुरु हुनुहुन्छ, गुरुलाई सोधे पनि हुन्छ।
ए यहाँ म मन्दिरको गुरुलाई? ए ओके हुन्छ। सो अनि मैले चाहिँ यहाँ साइकलको पर्मिसन लिन आएको थिएँ। हजुर ल हुन्छ। अब यहाँ दाइको फोटो खिच्नु पर्ने भयो मैले। कहाँदेखि आउनु दाइ हजुर?
Hello.
Hello hello. So all right, अब चाहिँ मेरो यो खाली बोतलमा मलाई पानी भर्नुपर्ने हुन्छ होइन। अब जान्छु म पानी भर्न। अब हेरौँ यहाँतिर के के छ होइन। मैले यतातिर राम्रोसँग नि हेरेको छैन। ओ my God, यहाँ चाहिँ यस्तो रहेछ। I think यो चाहिँ यिनीहरू चाहिँ खेल्ने ठाउँ होला होइन। के योगा गर्ने ठाउँ हो कि? अब यतातिर सबै सुतिरह नि त। पानी भर्नु भने सबभन्दा पहिला मलाई पानी भर्नुपर्ने हुन्छ। पानी त्यहाँ चाहिँ धारा रहेछ। अब
हो, लाइन लाइन।
अरे यार मेरे पास GoPro है यार, भूल गया लाना।
कहाँ प्लान बनाने आया था?
प्लान ही नहीं ना, मखना को लेके आते हैं हम लोग। अरे यार तुमको अब कहीं जाएंगे GoPro लेके जाएंगे हमेशा से यार।
कब कहाँ प्लान बन?
हाँ मेमोरी क्वालिटी जो आता है ना।
मेमोरी अच्छा बनता है उससे, क्वालिटी मेमोरी सब अच्छा बनता है। 10 है? 9 है?
हाँ
8 8 8 है।
कहत रहना नीरज भैया 360 ले ले बानी। हाँ आइमा वहाँ से ले ली तो वहीं हम क्या करें 360 या।
उन्होंने कितना अच्छा अच्छा गाड़ी में ब्लॉग बनाए चाहिए।
हाँ अपने बनाते ही नहीं बना
हाँ,
कसम से हम वो तरह की गुनती में उसी का चैनल खोल
कसम से व्यू जाता।
कौन कौन भैया?
अच्छा नीरज भैया, हाँ। नहीं घूमते बाइक से।
ब्लॉग ही बनाते बहुत वायरल होता नेपाल में तो और वायरल होता है।
वही मैं बोल रहा हूँ ना, अगर उनके तरह हम लोग को घूमने मिलता है ना, बहुत अच्छा बनाते भाई। ऊपर से उनके पास बाइक भी है, ऊपर से उनके पास बाइक भी है।
सो राइट गाइज, अहिलेको चाहिँ नि म घुमेको थिएँ, यति नै घुमेको थिएँ होइन। जे हेर्नुभयो तपाईँहरूले, जे हेर्नुभयो मैले पनि त्यही हेरेँ, अनि त्योभन्दा अरू केही पनि गएन यताउता होइन। सो अनि फेरि एकचोटि म आउनेछु होइन, एकदम पुरै प्रिपेयर भएर आउँछु। अनि त्यसपछि आज म खासमा यहाँ आउँथिनँ, अनि यत्तिकै हच्चोमा आएको। अहिले चाहिँ नि गोप्रोको चार्जहरू पनि भ्याइयो। अनि त्यही हो, तपाईँहरूले जे जे हेर्नुभयो मैले पनि त्यही नै हेरेको, मैले त्यही नै भिडियो गरेको होइन। अनि thanks for watching this video है त, स्टे ट्युन होइन, किप वाचिङ गाइज, मेरो भिडियो हेर्दै गर्नु होला। अनि एक दिन म एउटा यस्तो एनाउन्स गर्छु होइन, म चाहिँ नि कतै जानु लागेको छु, अनि त्यसको लागि म प्रिपेयर पनि गर्दैछु होइन। त्यही भएर मसँग जोडिरहनु होला। अनि तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम अवश्य चाहिन्छ होइन। अनि अब चाहिँ नि मलाई घर फर्किनु पर्ने हुन्छ। Thanks for watching this video है त गाइज, बाई बाई।